मेरो सुमन मगर, एउटा नाम सुमन मगर, नागरिकतामा चाहिँ पूर्णबहादुर गरङ्जा मगर भन्ने छ। गाउँमा चाहिँ एउटा फुद्दु छ, एउटा दिलबहादुर भन्ने छ। त्यो फुद्दु नाम कसरी बस्यो भनेर सोच्नुहुन्छ होला। जब मेरो आमाले ब्याउने बेला भएको थियो, भरै भोलि भएको रहेछ, हाच्छिउँ गर्दा फुत्त निस्किएछ। त्यो गर्दा दिलबहादुर कसरी बस्यो भन्दाखेरि फुत्त निस्किँदा दिलमा खसेछ के, त्यो भएर दिलबहादुर बस्यो होइन। त्यो गर्दा एकदम धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अनुभव क्याटरिङको साउजी, हाइट हेर्नुहोस्, बडी हेर्नुहोस् कस्तो छ होइन। त्यसपछि मैले भनेको विश्वास नलागे यति मोटो मान्छेले भनेको त विश्वास गर्नुहोस् भन्न चाहन्छु होइन। त्यसपछि अहिले परमेश्वरले कुनै दिन साँच्चीकै भन्न पर्दा एक छाक मासु भात खानलाई एक दिनको बाटो हिँड्थेँ, तर अहिले मासु भातको कारखाना खोलेको छु। त्यो परमेश्वरले अनुग्रह गर्नुभएको छ, एकदम धन्यवाद दिन चाहन्छु। र मलाई कुनै वक्ताले 10 वर्ष पहिला भन्नुहुन्थ्यो, भाइ तपाईँको जीवनमा त तीनजना सुन्दरी आउँदैछ भन्नुभयो। म मक्ख परेँ, आम्मा तीनजना भन्ने। त्यसपछि अहिले सोचेको त तीनजना सुन्दरी भनेको दुईटा छोरी एउटा बुढी रहेछ होइन। त्यसपछि फेरि त्यही वक्ताले पछि भन्नुभयो, तपाईँको 35 वर्ष क्रस गरेपछि आनन्दै आनन्द आउँछ भन्नुभयो। आम्मामामा, 35 वर्ष क्रस गरेपछि त आनन्दै आनन्द। अहिले 38 वर्षको भएँ, यति आनन्दमा छु कि 35 वर्षसम्म झगडा गर्दा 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 केही जस्तै लाग्न छोड्यो क्या। त्यसपछि त्यत्तिकै आनन्द लाग्दो रहेछ होइन। त्यो गर्दा एकदमै आनन्द। त्यसपछि परमेश्वरले दिनुभएको दुईटा छोरी हुनुहुन्छ, एउटा श्रीमती। दुईटा छोरी पनि एकदम ज्ञानी, दिनमा 500 रुपियाँ भएपछि एक थोपा आँसु झार्दैनन् होइन। श्रीमती पनि एकदम ज्ञानी, फेरि भर्खर बिहे गरेर ल्याउँदा बाबा भन्नुहुन्थ्यो, आजकल त ड्याडी भन्नुहुन्छ। अहिले छोरीले पनि ड्याडी, बुढीले नि ड्याडी। के हो बुढी तिम्रो ताला यस्तो भनेको, बाबा भन्दा लिपस्टिक बिग्रिन्छ अरे, ड्याडी भन्दा यो ओठ टाँसिँदैन अरे होइन। त्यो गर्दा माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने, जापानिज इन्डियन भन्दा चाइनिजै सस्तो। बेलुकामा हेऱ्यो श्रीमतीहरू प्रियंका चोपडा र रेखा थापा जस्तो, बिहान उठेर हेर्दा भैँसी पल्टिया जस्तो। एकदमै धन्यवाद दिन चाहन्छु। र एउटा गीत गाउँ जस्तो लाग्यो। हुन त म पनि गायकै हो, पहिला गीत गाउँथेँ। एकचोटि चाहिँ ज्योति मगरसँग पर्यो, भाइ तपाईँ मभन्दा डल्लो हुनुहुँदो रहेछ, हजुरले सुरु गर्नुहोस् भन्नुभयो। मैले सुरु गरेँ। घर त मेरो 3 नम्बर तनहुँ, मनको कुरा भनौँ कि नभनौँ भनेको ज्योति मगरले के बाँकी राख्थ्यो, के को माया लाउँथ्यौ र यत्राले हेर्दाखेरि भकुन्डो जत्राले भनेर आयो होइन। त्यो गर्दाखेरि त्यहाँदेखि चाहिँ मैले दोहोरी गाउन छोडेँ। त्यसपछि एउटा स्टेजमा चाहिँ गीत गाएको थिएँ, मजाले गीत गाइरहेको थिएँ। उतापट्टि त बहिनीहरू त भक्ल भक्ल ढल्नु भयो। त्यसपछि ला के भएछ, मेरो गीत त खतरै हो क्या हो जस्तो लाग्यो होइन। त्यसपछि पछि हस्पिटल लानु भएछ, त्यसपछि रिपोर्ट आएछ, मेरो गीतले ढल्या होइन रहेछ, छारे रोग रहेछ। त्यो गर्दा एकदम समयको अभाव छ, मलाई थाहा छ, उताबाट यता यता आउन लागिराख्नु भएको छ। त्यो गर्दा सबैलाई फेरि फेरि पनि यसरी एकदमै धन्यवाद दिन चाहन्छु। सबैलाई होलसेलमा जय मसीह।